प्रेसिडेन्टलाई पनि भनेकै हो, अलिअलि विनय दाले अलिअलि के केहरू सहयोग गर्यो होला, थोरै रासिन पानी दिनुभयो होला, के गर्नुभयो होला, तर उहाँहरूको घरहरू बनाउने कुनै व्यवस्था भएन। जबकि यो 1.5 वर्षको अवधिमा करोड करोडको काम भयो दार्जिलिङमा, मिरिकमा करोड करोडको काम भयो। यो 1.5 वर्षको अवधिमा धेरैजना कन्ट्र्याक्टरहरू करोडपति भए। त्यो विस्थापित भएको, त्यो खरानी भएको मान्छेहरूको घर बनाउनु सक्ने थिएन। एउटा मानवताको नातामा टिएमसी पार्टीको कार्यकर्ता भनेर मन परेन भने ठिकै छ, तर एउटा मानवताको नातामा उनीहरूको घर बनाइदिनु सक्ने थिएन उनीहरूले। एउटा मानवताको नातामा, एउटा पार्टी प्रेसिडेन्टको नातामा एलबी राईले त्यो खरानी भएको मान्छेहरूको घर बनाउने कुनै व्यवस्था गर्नु सक्ने थिएन। आज मलाई टिएमसी पार्टीको हिल कमिटीको प्रेसिडेन्टले मलाई मौकावादी जस्तो लान्छनाहरू लगाउँदैछ। मैले कहिले कुनै पनि कुरा मौकावादी मैले गर्नु हो भने त म त अरू काम गर्नुपर्ने थियो नि त। म निर्दलीय भएर उठेर मैले के मौकावादी कुरो काम गरेँ? उहाँ जस्तो घरि यो पार्टी घरि त्यो पार्टी गर्ने मान्छे म होइन। उहाँको विगत उहाँको राजनैतिक जीवन हेऱ्यो भने उहाँले कतिवटा पार्टीहरू चेन्ज गरिसक्यो। बीजेपीलाई जिताउनुलाई चाहिँ उसले यस्तो गरेको न, मलाई बीजेपीलाई जिताउनु कुनै मलाई जरुरी छैन। व्यक्तिगत रूपमा विनय दाजु मभन्दा सिनियर, पार्टी गर्नुमा पनि उहाँ सिनियर, किन आदर गर्छु। त्यसरी नै अनित भाइ मभन्दा सानो, उसलाई म आदर पनि गर्छु, माया पनि गर्छु व्यक्तिगत रूपमा। तर पार्टीको सैद्धान्तिक रूपमा उहाँहरूसित मेरो सिद्धान्त मिल्दैन। म उहाँहरूसित सिद्धान्त नमिल्नेको कारणले नै मैले यो विद्रोह गर्नु कर पनि लाग्यो। सम्म उहाँहरूको पार्टीको कार्यकर्ताहरूको कुरा सुन्दाखेरि चाहिँ यो 105 दिनको अनिश्चित बन्द गर्नु उहाँहरूको कार्यकर्ताकोबाट पनि बुझिन्छ। अनि हामीले मिडियाको त्यस्ताको क्लिपिङ्सहरू हेऱ्यो भने अनिश्चितकालीन बन्द डाक्ने, त्यति बेला उहाँ अविभाजित गोर्खा जनमुक्ति मोर्चा पार्टीको एसिस्टेन्ट जेनरल सेक्रेटरी थिए र उहाँले नै डाकेको हो र उहाँहरूले नै त्यो अशान्ति गराएको हो। र आज आएर फेरि उहाँहरूले शान्तिको मन्त्र फलाक्नुहुन्छ, त्योसित म एकदमै सहमत छुइनँ, एकदमै सहमत छुइनँ। जुन 50 वर्ष पछाडि दार्जिलिङ धकेलियो त्यसको जिम्मेदार उहाँहरू हो र आज आएर उहाँहरूले त्यो नफलाक्दा हुन्छ त्यस्तो कुरा। सबैलाई थाहा छ कि दायी को हो। उहाँहरू पनि बराबर जिम्मेवारी हुनुहुन्छ, उहाँहरूको झन् ठुलो जिम्मेवारी हुनुहुन्छ, किनभने उहाँहरू शिक्षित, उहाँहरू अनुभवी, उहाँहरूले यस्तो कुरा रोक्नु सक्नु पर्थ्यो, तर उहाँहरूले रोक्नु सक्नु भएन। र यो गान्धीवादी आन्दोलनदेखि क्रान्तिको आन्दोलन गर्नुपर्छ भनेर भन्ने चाहिँ विनय दाजु नै हो। त्यस कारणले म उहाँहरूको कुनै पनि कुरासित म सहमत हुन सक्दिनँ। र 1.5 वर्ष उहाँहरूले हामी कम्ती छौँ, टिएमसी बेसी छैन भनौँ भने उहाँहरूले त अनित भाइ र विनय दाले त तल हाम्रो अब्जर्भरकोमा बार बार रिपोर्टै पुऱ्याएको छ कि पहाडमा टिएमसी छैन भनेर, टिएमसी छैन, टिएमसी छैन। अन्त उहाँहरूलाई टिएमसी छैन भन्यो भने म निर्दलीय उठ्दाखेरि चाहिँ उहाँहरूलाई के को डर, के को भय? टिएमसी पार्टी नै छैन, के को डर? उहाँले बारम्बार त्यही नै रिपोर्ट पठाउनु भएको छ। अनि यो 1.5 वर्ष चाहिँ उहाँले हामीलाई टिएमसी पार्टीलाई चाहिँ उहाँहरूले थिचोमिचो गरेर राखेको छ। जति विकासको कामहरू उहाँहरूले गाउँ गाउँमा गर्नुभयो त्यो हाम्रो टिएमसी पार्टीको कार्यकर्ताहरूलाई दिनु भएन। हामीले माग्दा पनि उहाँहरूले दिनु भएन, यातै गर्नु भएन। जति सक्दो बरु उहाँहरूको पार्टीमा गयो भने दिने, हाम्रो पार्टीमा बस्यो भने नदिने। अहिले पनि त्यही छ हालत। अहिले पनि उहाँहरूले टिएमसी पार्टीको कार्यकर्तालाई अछुत जस्तै व्यवहार गरिरहेको छ। एमपी इलेक्सनमा हाम्रो सिएमले, टिएमसी पार्टीको सुप्रिम लिडरले लाइभ टेलिकास्ट गर्नुभएको कि यो जोइन्ट हो र जोइन्ट चाहिँ बुथ लेभलसम्म हुन्छ भनेर उहाँहरूले लाइभ टेलिकास्ट गर्नुभए पनि हाम्रो बुथ लेभलसम्म हाम्रो कुनै जोइन्ट काम हुनु सकेन, न त यहाँ दार्जिलिङ लेभलमा नै हुनु सक्यो, किनभने उहाँहरूले टिएमसी पार्टीलाई सानियामाकै व्यवहार गर्यो। अब बुथ लेभलमा उहाँहरूको एउटा पोलिङ एजेन्ट, हाम्रो एउटा पोलिङ एजेन्ट भन्ने जुन तय थियो, तर हाम्रोलाई पोलिङ एजेन्ट घरि बस्नु दिएन। विनय दाजुलाई त्यति बेला मैले हाम्रोलाई यस्तो यस्तो गरिरहेको छ दाजु, हाम्रोलाई पोलिङ एजेन्ट बस्नु दिएन बुथमा भन्दाखेरि विनय दाजुले के भने मलाई, प्रत्येक बुथमा मैले 3-3वटा यो पोलिङ एजेन्टको फर्म पठाएको छु, एपोइन्टमेन्ट फर्म पठाएको छु भन्नुभयो। तर कुनै कहीँ छैन कि एकजना क्यान्डिडेटको 3जना पोलिङ एजेन्ट हुँदैन। यसरी हामीलाई उहाँहरूले डिप्राइभ गर्नुभयो भनेपछि यो पालि मैले कसरी उहाँलाई समर्थन गर्नु? कमानको मान्छेलाई सम्झेर चाहिँ अहिले उनीहरू हिँडिहिँदैछ क्षतिपूर्ति र के के भन्दै। 1.5 वर्ष चाहिँ के हेरिबस्यो उनीहरू? 1.5 वर्ष चाहिँ के हेरिबस्यो?
सत्तामा बसेपछि त कसलाई के के भइरहेछ त्यो सबैको ज्ञान हुनुपर्छ र उनीहरूको काम गरिदिनुपर्छ, उनीहरूलाई सुख सुविधा दिनुपर्छ। डेढ वर्ष यातनाको कुरा चाहिँ आज याद आएर चाहिँ कमान कमान हिँड्दैछ कि त्यो 3.5 105 दिनको क्षतिपूर्ति दिन्छ भनेर। यो चाहिँ कमानको जनताले पनि बुझ्छ। 3.5 महिनाको रोजगारी गयो, 3.5 महिना उनीहरूले केही पाएन। 3.5 महिना काम नहुनु भनेको उनीहरूको ग्रेजुटीमा पनि पैसा पसेन होइन, उहाँहरूको प्रोभिडेन्ट फन्डमा पनि पैसा पसेन 3.5 महिनाको पसेन। कस्तो क्षति भएको छ। त्यो क्षतिपूर्ति के उनीहरूले गर्छ? गर्छन भने त्यो पनि गर्नुपर्छ। अनिश्चितकालीन बन्द डाक्ने नेताहरूले आज जिटिएको चौकीमा छ, उनीहरूको ग्रेजुटी पनि भरिदिनुपर्छ, उनीहरूको पिएफ पनि भरिदिनुपर्छ। त्यो क्षतिपूर्ति भन्ने कुरा मात्रै हुँदैन, त्यो पनि गर्नु सक्नुपर्छ। अनि आउने दिनमा म कुनै पार्टी जोइन गर्दिनँ, पार्टी गरौँ नगरौँ म सधैँ जनताको साथमै हुन्छु। जनताको लागि नै थिएँ, जनताको साथमै हुन्छु। जनता छैन पार्टीमा बसेर पनि केही हुँदैन, पार्टीको पदमा बसेर पनि केही हुँदैन। कसरी हामी अन्य मानिसहरू मर्कामा परेको मानिसहरूसम्म पुग्न पर्ने हो र उनीहरूको मर्का कसरी हामीले निर्मूल गर्नुपर्ने हो र दार्जिलिङ पहाडमा कसरी हामीले के के गर्नुपर्ने हो भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ र चर्चा परिचर्चापछि हामीले एउटा निर्णय लियौँ कि हामी एउटा मञ्च बनाऊँ, किनभने म त निर्दलीय प्रार्थी हो। एउटा निर्दलीय प्रार्थीलाई उनीहरूले कसरी मलाई सपोर्ट गर्ने, मलाई सपोर्ट गर्नु उनीहरूलाई एउटा मञ्च चाहिन्छ। कुन मञ्चबाट मलाई उनीहरूले सपोर्ट गर्ने, कसरी मसम्म उनीहरू जोडिने भन्ने माथि धेरै चर्चा परिचर्चा हुँदा चाहिँ अन्तमा हामीले एउटा यही नै निर्णय लियौँ कि एउटा हामी मञ्च स्थापना गरौँ र त्यसको माध्यमबाट चाहिँ हामी मान्छेहरूसित जोड्यौँ, मान्छेहरूसम्म पुगौँ भन्ने हामीले निर्णय गऱ्यौँ। र त्यसको हामीले नामाकरण चाहिँ कस्तो गरेको छौँ भने दार्जिलिङ पार्वत्य जन अधिकार मञ्च भन्ने एउटा हामीले गठन गर्ने हामीले निर्णय लियौँ। र अङ्ग्रेजीमा चाहिँ त्यसलाई हामीले Darjeeling Gorkha Hill People's Right Forum भनेर हामीले त्यो एउटा तदर्थ कमिटी पनि बनाएको छौँ र त्यो तदर्थ कमिटीको कन्भिनर मलाई नै सर्वसम्मतिले चुनेको छ। र आज हामी सभामा जे जति बेला भएको छौँ उहाँहरू सबै सदस्यको रूपमा सर्वसम्मतिले हामीले अनुमोदन गऱ्यौँ।
6 वर्षको लागि तपाईँलाई निष्कासन गरेको छ।
हाम्रो दार्जिलिङ हिलको अब्जर्भर अनि माननीय मन्त्री अरूप विश्वास, उनी हाम्रो टिएमसी पार्टीको जेनरल सेक्रेटरी पनि हुन् र उहाँले प्रेस रिलिज गर्नुभएको रहेछ र त्यसद्वारा मैले जान्न सकेँ। र यो तय थियो जब मैले पार्टीको अलायन्स क्यान्डिडेट विनय तामाङलाई समर्थन नगरेर आफै निर्दलीय उम्मेदवारको रूपमा उठ्ने जुन निर्णय गरेँ, यो तय थियो पार्टीले मलाई कुनै न कुनै कारवाही गर्नेछ भनेर।
सजिलो छ।
र एज एक्सपेक्टेड आज यो डिक्लेयर भयो। पार्टीको जुन निर्णय छ त्यसलाई मैले सिरोपर गर्नुपर्छ।
तपाईँलाई लिखित रूपमा केही आयो अहिलेसम्म कि उहाँहरूले?
लिखित रूपमा त्यस्तो केही आएको छैन, तर मैले त्यो प्रेस रिलिज हेरेँ, त्यस मार्फत मैले थाहा पाएँ। तर यसमा चाहिँ एउटा कुरो चाहिँ मलाई अचम्म लाग्यो, त्यो चाहिँ के भने चाहिँ यो रिलिजको लास्टमा चाहिँ जुन एउटा लाइन लेखिएको छ,
इलिगल एक्टिभिटिज कुरा।
र the party will not take any responsibility if any kind of illegal activities committed by her. यो लाइनले चाहिँ म माने अचम्भित भएँ, किनभने अहिलेसम्म म अब 52 वर्ष पुगेँ र अहिलेसम्मको मेरो जीवनकालमा मैले बाल्यकालदेखि अहिलेसम्म मैले कुनै इलिगल एक्टिभिटिज गरेको छुइनँ। अघि म कुनै पार्टीको कुनै पार्टीमा म सक्रिय कार्यकर्ता थिइनँ। होइन, अहिले पोलिटिकल हामी गर्दैनौँ, किनभने दार्जिलिङमा पोलिटिकल पार्टी चाहिँ बहुत छ। भारत स्वतन्त्र हुनुभन्दा पहिलादेखिको पार्टी लिएर हिजो अस्ति खोलिएको पार्टीसम्म छ। पोलिटिकल पार्टीले मात्रै सबै कुरो गर्छ भन्ने छैन। पोलिटिकल पार्टीले नै मान्छेको सबै कुरो गरिदिने भए, दार्जिलिङको सबै कुरो गरिदिने भए अहिले दार्जिलिङ यस्तो समस्याग्रस्त हुने थिएन। अहिले दार्जिलिङमा के को चाहिँ समस्या छैन। अहिले झरर पानी परोस् त तपाईँहरू हेर्नुहोस् दार्जिलिङ सहर कस्तो हुन्छ।
नालीमा पानी बग्दैन, सडकमा पानी बग्छ। राजनीतिक पार्टीले गर्ने भए त्यो हुन्थ्यो त। अहिले हाम्रो एमपीको उम्मेदवार उहाँ स्वयं दार्जिलिङ म्युनिसिपालिटीको उहाँ चेयरम्यान हुनुहुन्थ्यो 5 वर्ष, र अहिले पनि दार्जिलिङ म्युनिसिपालिटी छ, गोजामोमो 2 नै भनौँ है, गोजामोमो 2 को त्यहाँ उहाँहरूले सत्ता छ। र दार्जिलिङको अवस्था कस्तो छ, यो सानो सानो समस्या त समाधान गर्नु सकेको छैन। यत्रो ठुलो यत्रो बिघ्न पोलिटिकल पार्टीले भने अब अझ अर्को पोलिटिकल पार्टी खोलेर के गर्नु? दार्जिलिङलाई अहिले घरि पोलिटिकल पार्टी, पोलिटिकल लिडर होइन, तर दार्जिलिङलाई चाहिँ अहिले घरि दार्जिलिङलाई साँचो माया गर्ने चाहिँ मान्छेहरू चाहिएको छ दार्जिलिङलाई।